नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, भित्री पाटो केलाउने गर्छौँ र लाइभ मार्फत राजनीतिक विश्लेषक लगायतको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ। आज हामी न्युज टुडेमा पछिल्लो फेरिएको राजनैतिक घटनाक्रम अर्थात् पछिल्लो राजनैतिक घटनाक्रमले नेपालको राजनीतिमा पारिरहेको तरङ्ग, ल्याइरहेको तरङ्ग र सँगसँगै नेपालले चुच्चे नक्सा जसरी जारी गरेको थियो, चुच्चे नक्सा जारी गरिसकेको सन्दर्भलाई यति बेला 100को नोटमा चुच्चे नक्सा अङ्कित नक्सा, नेपालको परिवर्तित नक्सा 100को नोटमा प्रकाशित गर्ने सरकारी निर्णयपछि भारतीय विदेश मन्त्री एस जयशङ्करबाट आएको आपत्ति अर्थात् भारतले जनाएको आपत्तिको विषयमा हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला प्रतिनिधि सभा सदस्य निर्वाचन भएको इलामको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 को मत परिणाम, अन्तिम मत परिणाम आएर यो परिणामबाट एमाले उम्मेद्वार सुवाङ नेमाङ निर्वाचित भइसकेपछि निर्वाचन आयोगले प्रमाणपत्र वितरण गरेर एउटा औपचारिक प्रक्रियाबाट निर्वाचन सम्पन्न गरेको जानकारी गराएको थियो। यति बेला भने सुवाङ नेमाङले औपचारिक रूपमै संसदको शपथ लिएका छन्, अर्थात् प्रतिनिधि सभा सदस्यको शपथ लिएका छन्। अबबाट भने सुवाङ नेमाङको यात्रा संसदीय यात्रामा बदलिएको छ। एउटा युवा उम्मेद्वार बन्दै चुनावबाट जनताको मत पाउँदै संसदसम्मको यात्रा तयार गर्ने एमाले उम्मेद्वार सुवाङ नेमाङले संसदमा आफूलाई कसरी उभ्याउलान्, कस्तो रूपमा आफ्नो अभिमतलाई प्रकट गर्लान्, यो भने हेर्न बाँकी नै छ। आज सुवाङ नेमाङले शपथ लिँदै गर्दाको दृश्यहरू देखाउँछौँ तपाईँलाई, शपथको प्रक्रियाको दृश्यहरू देखाउँछौँ र यसपछि सुवाङ नेमाङले सञ्चारकर्मीसँग कस्तो प्रतिक्रिया दिए त यो पनि देखाउनेछौँ। सबैभन्दा पहिला सुवाङ नेमाङले शपथ लिँदै गर्दा देखेका दृश्यहरू प्रस्तुत गर्छौँ, यो हेरौँ।
म सुवाङ नेमाङ
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। म सोहाङ नेमाङ।
यो थियो सभामुख देवराज घिमिरेसँग शपथ लिइसकेपछि संसदको लोगो ग्रहण गरिसकेको अवस्था अर्थात् गर्दै गर्दाको सुवाङ नेमाङको अवस्था। एमाले इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मार्फत आफ्ना जनप्रतिनिधिको संख्या एक थपेको छ, बढाएको छ। हुन त विगतमै एमाले उम्मेद्वार सुभाष नेमाङले जितेको क्षेत्र थियो यो। यो चुनावी प्रक्रिया पुरा गर्दै संसदमा आफूलाई उपस्थित जनाउन सफल भइसकेपछि अर्थात् संसदीय यात्रामा सफल भइसकेपछि आखिर एमाले उम्मेद्वार हुँदै जनताका जनप्रतिनिधि बनेका सुवाङ नेमाङले कस्तो प्रतिबद्धता गरे त? अब सञ्चारकर्मीमा शपथ लिइसकेपछि सुवाङ नेमाङले गरेको प्रतिबद्धता प्रस्तुत गर्छौँ, यो हेरौँ।
सबभन्दा सुरुमा त यो एकदमै ऐतिहासिक क्षण हो। त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरू समक्ष मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ। इलामेली जनताको हितमा काम गर्न पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउन पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस्, त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र बुवाले नै देखाउनु भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ। तर म यहाँ इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु। त्यही कारणले गर्दाखेरि तीनटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ। र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ। बुवाले अहिलेसम्म जहिले पनि अब तपाईँहरूले सुन्नु नै भएको छ, उहाँहरूको पटक पटकको भाषण, उहाँले बोल्नुभएको कुराहरू सुन्नु भएको छ। उहाँले एकतामा जहिले पनि विश्वास राख्नुभयो होइन, सामाजिक सद्भावमा, एकतामा सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको, समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ। त्यही कारणले गर्दाखेरि संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हाम्रो अग्रजहरू, अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो थियो युवा पुस्तामै जनताको मन जितेर, अझ भनौँ इलामेली जनताको मन जितेर इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी विजय यात्रा हुँदै संसद छिरेका सुवाङ नेमाङको प्रतिक्रिया। उनी भन्दै थिए आफूले संसदको रूपमा खेल्नुपर्ने भूमिका अनि समग्रतामा समृद्ध इलामको चाहना अथवा समृद्ध इलामको इलामेलीहरूको सपना पुरा गर्न आफ्नो तर्फबाट चाल्नुपर्ने पाइला सकारात्मक तरिकाले, सही तरिकाले एउटा गन्तव्यमा पुग्ने गरी चाल्नेछु। र सँगसँगै संसद अवरुद्ध भइरहेको अवस्था अर्थात् संसदमा जसरी गतिरोधको अवस्था छ, प्रतिपक्षी र सत्तापक्षीको जुवारी चलिरहेको छ, सहमति सहकार्यका साथ संवादबाटै समस्याको समाधान खोज्नेमा अग्रजहरू लागि पर्ने अर्थात् अघि बढ्ने आशा र विश्वास पनि परिपक्वका साथ नेमाङले अभिव्यक्त गर्दै थिए। उनको संसद यात्रा परिपक्व हुने देखिएको छ। विगतका आफ्ना पिता सुभाष नेमाङको जुन संसदीय यात्रा उनले बढाएको गरिमा थियो, यसलाई यसै गरी कायम राख्ने प्रक्रियामा सुवाङ नेमाङ अगाडि बढ्ने सङ्केत देखिएको छ। अब संसदीय यात्रामा उनको उपस्थिति र प्रस्तुति कस्तो हुनेछ यो भने उनका आगामी गतिविधिहरूले देखाउनेछ। यो थियो एउटा युवाले जनताको मन जितेर, इलामेली जनताको मन जितेर संसद यात्रा तय गर्दै आफूले गरेका प्रतिबद्धताको कुरा। अर्कोतर्फ यहाँ सत्ता गठबन्धन कायमै रहने अथवा भत्किने भन्ने कोणबाट समेत नेपालको राजनीति वृत्त तरङ्गित भइरहेको छ। सत्ता पक्षी अर्थात् सत्तारूढ दलहरू सत्ता कसरी जोगाउने भन्ने खेलमा छन् भने सत्ता पक्षबाट प्रतिपक्षी भूमिकामा पुगेको नेपाली काङ्ग्रेस सत्ता कसरी भत्काउने र सत्तामा फर्किने भन्ने रणनीतिमा देखिएको छ, जुन रणनीति आक्रामक देखिएको छ। सत्ता जोगाउने र भत्काउने लडाईँकै कारण जनता समाजवादी पार्टी नेपाल विभाजित भएको आकलन गरिएको छ। विभिन्न कोणबाट राजनीतिक वृत्तमा अड्कलबाजी भइरहेका छन्। यता विदेशमा रहँदा अमेरिकाको भ्रमणमा रहने क्रममै यहाँ पार्टी विभाजन भइसकेपछि स्वदेश फर्केका उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता समेत गरेका छन् र यो भेटवार्तापछि पार्टी फुटको समीक्षा गर्दै पत्रकार सम्मेलन आयोजना गरेका छन् र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफू 5 सिटमा खुम्चिनु परेको, आफ्नो पार्टी विभाजन भएको कुरालाई प्रधानमन्त्री प्रचण्डलाई समेत गुमरामा राखेर पार्टी फुटाइएको, अर्थात् पार्टी फुटमा सत्ता स्वार्थ जोडिएको र गैरकानुनी तरिकाले बदनियतपूर्ण तरिकाले पार्टीमाथि भएको प्रहार विरुद्ध बदनियतपूर्ण तरिकाले असंवैधानिक तरिकाले हतारो गर्दै विभाजित दललाई मान्यता दिएको एउटा निर्वाचन आयोगको निर्णय विरुद्ध उपेन्द्र यादव अदालत जाने समेत निर्णयमा पुगेका छन्। आखिर पार्टी विभाजनको समीक्षा कसरी गरिएको छ र विभाजित जसपा नेपाललाई सग्लो बनाउने कदम अब कसरी चालिन्छ त? उपेन्द्र यादवले पत्रकार सम्मेलन मार्फत धारणा प्रस्तुत गरेका छन्। अबको क्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको प्रतिक्रिया प्रस्तुत गर्छौँ, यो हेरौँ।
अहिलेको परिस्थिति मुलुकमा अत्यन्त जटिल अवस्थाबाट गुज्रिरहेको छ। हामीले लामो सङ्घर्षपछि धेरैको शहादत, त्याग र बलिदानपछि सङ्घीय गणतन्त्रको स्थापना भयो, निरङ्कुश व्यवस्थाको अन्त्य भयो र यो सङ्घीयता, गणतन्त्र, समावेशिता, मौलिक हक, प्रेस स्वतन्त्रता नेपालका पछिल्ला राजनीतिक आन्दोलनका सर्वाधिक महत्त्वपूर्ण उपलब्धिहरू हुन्। ती उपलब्धिहरू संस्थागत गर्ने प्रक्रियाहरू अगाडि बढिरहेको, दह्रो गरी संस्थागत नभइसकेको अवस्थामा एकातर्फ सङ्घीयतामाथि प्रहार भइरहेको, गणतन्त्र लोकतन्त्रमाथि प्रहार भइरहेको र यो व्यवस्थालाई नै उल्टाएर पुरानो व्यवस्थातिर लैजाने, पुराना परिपाटीलाई नयाँ संस्करण दिएर अगाडि ल्याउने जस्ता गतिविधिहरू पनि हामीले देखेका हौँ। र आजको आवश्यकता सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, मुलुकमा सङ्घीयतालाई सार्थक बनाउने, प्रदेशहरूलाई अधिकार सम्पन्न गर्ने, संविधान संशोधन गरेर खास गरिकन शासकीय स्वरूप, निर्वाचन प्रणाली र सङ्घीयतालाई मजबुत बनाउनका लागि र गणतन्त्रलाई मजबुत बनाउनलाई गर्ने संविधान संशोधन गर्नुपर्ने आवश्यकता सबैले महसुस गरिरहेको बेलामा हामीले सारा शक्ति त्यतातिर लगाउनु पर्ने र त्यस सँगसँगै अब आर्थिक विकास र समृद्धि हुँदै अगाडि बढ्नुपर्ने र आर्थिक विकास र समृद्धिका लागि सुशासन अत्यन्त महत्त्वपूर्ण कार्य हो। सुशासन, विकास र समृद्धि, संविधानको संशोधन परिमार्जनका साथसाथै स्थिरता र चाहिँ के छ भन्दाखेरि जनतालाई फिल हुने खालका राहत दिनुपर्ने बेला हो यो र परिवर्तनलाई संस्थागत गर्ने बेला हो यो। तर राजनीतिक दलहरू, बडो दुःख साथ भन्नुपर्छ, राजनीतिक दलहरू संस्थागत रूपले स्थिर हुन नसकेका कारण राजनीतिक प्रणाली नै धरापमा पर्ने हो कि भन्ने आशंका, खतरा उत्पन्न भइरहेको देखिन्छ। यस्तो अवस्थामा राजनीतिक दलहरू संस्थागत हुनुपर्ने, राजनीतिक स्थिरता हुनुपर्ने र मुलुकमा चाहिँ के भन्दाखेरि सुशासन र विकासको तर्फ अगाडि बढ्नुपर्ने अति आवश्यक भएको यो बेलामा विभिन्न राजनीतिक दलहरू कहिले टुट्ने, कहिले फुट्ने, कहिले के हुने, कहिले के हुने, यो पीडाबाट नेपालको लोकतान्त्रिक प्रणाली गुज्रिनै पर्ने व्यवस्थाको अवस्थामा चाहिँ के भन्दाखेरि देखिएको छ। र हालै म नेपाल सरकारको प्रतिनिधि भएर विश्व जनसङ्ख्या सम्मेलनमा, जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। त्यो हल्ला के चलाइयो भन्दाखेरि जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो, जसको कुनै बेस थिएन। ए फलाना ठाउँ भेट्यो न कसैसँग भेटघाट हुनु छ, त्यो बेला चलाइयो। र त्यही निराधार हल्ला र अफवाहलाई कसै कसैले चाहिँ के छ भन्दाखेरि मौका छोप्ने, मौका छोपेर पार्टीभित्र, अब पार्टीमा यहाँहरूलाई थाहा छँदैछ, पार्टी महाधिवेशनमा अगाडि बढिसकेको छ। यही ज्येष्ठको 28, 29, 30 गते वीरगञ्जमा जनकपुरमा राष्ट्रिय महाधिवेशन हुँदैछ र राष्ट्रिय महाधिवेशनका प्रक्रियाहरू तीव्र गतिले अगाडि बढिरहेको बेलामा राजनीतिक रूपले वैचारिक कुराहरू भए महाधिवेशनमा पनि राख्न सकिन्छ, केन्द्रीय समितिमा पनि राख्न सकिन्छ, पार्टी सङ्गठनमा पनि राख्न सकिन्छ। तर पार्टी सङ्गठनभित्र पार्टीभित्र कहिले पनि संस्थागत रूपले कुनै विवाद आएन, केन्द्रीय समितिमा पनि आएन, सैद्धान्तिक वैचारिक कुनै भिन्नता नभएको अवस्थामा चाहिँ के छ भन्दाखेरि एउटा केही व्यक्तिहरूले अत्यधिक महत्त्वाकांक्षी व्यक्तिगत स्वार्थबाट प्रेरित व्यक्तिहरूले चाहिँ के छ भने त्यो हल्ला चलिरहेको मौकामा अनि त्यसको फाइदा चाहिँ उठाउने गरी पार्टी फुटाएको घोषणा गरे र लगेर निर्वाचन आयोगमा पार्टी दर्ता भयो भन्ने समाचार आयो। र त्यो हेर्दाखेरि त्यो पार्टी निर्वाचन सम्बन्धित ऐन, राजनीतिक दल सम्बन्धित ऐनको विपरीत ऐनै न ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन फरक, मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्त्वाकांक्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन। तर पनि त्यो पनि भन्या भए हुन्थ्यो, कोसिस गरिदिन्थ्यौँ ती महत्त्वाकांक्षीहरूलाई महत्त्वाकांक्षा पुर्याइदिनलाई। नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल। र अर्को र केही साथीहरू सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका पराजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ र यो रहन्छ। अब यसपछि बाँकी कसरी परिस्थिति विकास हुन्छ भन्ने कुरामा निर्भर गर्ने हो, आउने परिस्थितिको निर्माणमा। तर हामीलाई के लागेको छ भन्दाखेरि हामीले जुन दह्रो गरी सङ्घीयताका मुद्दा उठाएका छौँ, गणतन्त्रका मुद्दा उठाएका छौँ, लडेका छौँ विगतदेखि प्राप्तिका लागि, हामीले जुन चाहिँ के पहिचानका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, हामीले चाहिँ के छ भन्दाखेरि समावेशिताका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, लोकतन्त्रलाई समावेशीको लोकतन्त्रको तर्फ अगाडि बढाएका छ। हामीले सुशासन र चाहिँ के भन्दाखेरि विकास र समृद्धिका कुरा उठाएका छौँ। जुन परिवर्तनका मुद्दालाई हामीले अरूले छोडे पनि हामीले जुन निरन्तर दिएर अगाडि बढाइरहेका छौँ, ती परिवर्तनका मुद्दाहरू, ती मुद्दाहरूलाई निस्तेज पार्ने, समाप्त पार्ने राजनीतिक रूपले प्रहार हुन त पटक पटक पनि हुँदै आएको हो। यसपालि पनि विभिन्न चाहिँ के छ भन्दाखेरि कोणबाट भइरहेको हामीले महसुस गरेका छौँ। हाम्रो पार्टी हर अवस्थामा चाहिँ के छ भन्दाखेरि लोकतन्त्रका लागि, सङ्घीयताका लागि, पहिचानका लागि, मधेसका मुद्दाका लागि, आदिवासी जनजातिका मुद्दाका लागि, दलित, महिला, थारू, मुस्लिम लगायतका सीमान्तकृत समुदायका अधिकारका लागि अन्तिम दमसम्म लडेको लडाइरहन्छ, कहिले पछाडि हट्दैन। हर परिस्थितिको सामना गर्न हामी तयार छौँ, हामी गर्छौँ र अगाडि बढ्छौँ। हामीलाई विश्वास छ। आज चाहिँ के।
यो थियो जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको प्रतिक्रिया। उनी भन्दै थिए, पार्टी फुटमा केही सत्ताधारी दलहरूकै हात छ। परिवर्तनलाई, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, दिगो बनाउने, पहिचानका मुद्दालाई स्थापित गराउने अभियानमा लागेकै कारण जसपा नेपालमाथि प्रहार गरिएको छ र यो प्रहारलाई चिर्नका निम्ति हामी माग र मुद्दामा कटिबद्ध भएर लाग्छौँ। सरकारलाई दिएको समर्थन यथावत रहन्छ, किनकि प्रधानमन्त्री समेतलाई गुमराहमा राखेर, भ्रममा राखेर यो खालको प्रहार गरिएको छ। परिवर्तन एउटा विचार मिल्नेहरूको ध्रुवीकरणमा समेत प्रभाव पार्ने गरी प्रहार भएको छ भन्ने आफ्नो धारणा प्रस्तुत गर्दै थिए। आखिर जनता समाजवादी पार्टी नेपालमा किन विभाजन आयो त? जनता समाजवादी पार्टी नेपालबाट नवगठित हुँदै जनता समाजवादी पार्टी गठन गरेका अशोक कुमार राईले यो प्रक्रिया, नवगठित पार्टी गठनको प्रक्रिया हेर्दा अप्रत्याशित देखिए पनि विगतदेखिकै लामो असन्तुष्टि, पार्टीलाई एकलौटी रूपमा एकलकाटी ढङ्गले सञ्चालन गर्ने प्रवृत्तिमाथिको एउटा विद्रोह हो भन्ने दाबी गरिरहेका छन्। अबको क्रममा नवगठित जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईको प्रतिक्रिया प्रस्तुत गर्छौँ, यो हेरौँ।
पानी उमाल्ने क्रममा तापक्रम बढ्दै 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 जान्छ, 100 डिग्री पुगेपछि पानी उम्लिन्छ भन्ने एउटा वैज्ञानिक चाहिँ नियम छ। त्यस्तै हो। अब यहाँहरूले सार्वजनिक क्षेत्रले हेर्दाखेरि एकैचोटि जस्तो भयो, तर कुनै पनि घटना एकैचोटि हुँदैन, त्यसका पछाडि कारणहरू हुन्छन् र त्यसलाई विकास गर्नका निम्ति अलिकति समय लिएको हुन्छ, प्रक्रिया पार गरेको हुन्छ।
उसो भए त्यो विकास क्रम र यसका कारणहरू चाहिँ के के हो?
अब विकासक्रमको कुरा भन्ने हो भने कार्यशैलीगत चाहिँ बेमेलहरूले उत्पन्न गरेका असन्तुष्टिहरू थुप्रिँदै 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 जाने र ती सबै चिजहरूको निकास समाधान खोजेर एकीकृत र सुदृढ पार्टी बनाउने, पार्टीमा ऊर्जा छर्ने ढङ्गले महाधिवेशन आयोजना गर्नुपर्ने, आयोजना हुनुपर्ने। अब महाधिवेशनै चाहिँ नि लाठे रोपाइँ होला जस्तो देखिएपछि अब धेरै असन्तुष्टि अन्तर्विरोध बढाएर होइन पार्टीमा चाहिँ रहिरहनु त्यो राम्रो पनि हुँदैन, राम्रो पनि देखिँदैन। बरु अलग भएर प्रीतिकर सम्बन्ध, सुसम्बन्ध, हार्दिकता बचाइरहनु चाहिँ बेस हुन्छ। एकै ठाउँमा बसेर विवाद बहस गर्ने अब चाहिँ त्यो खालको असन्तुष्टिहरू पाल्ने स्थिति हुनुभन्दा राम्रो हो। र अर्को कुरो चाहिँ अब 9 वर्ष भयो एकता भएर मधेसी जनअधिकार फोरम नेपाल र सङ्घीय समाजवादी पार्टीको एकता भएर जनता समाजवादी पार्टी नेपालसम्म आइपुग्दा अब 9 वर्ष भयो। 9 वर्षको सहकार्यमा हामीले भौतिक रूपमा देखिने गरी प्रगति पनि गर्न सकेनौँ।
एकतापछि पनि होइन।
तपाईँले प्रतिनिधि आउने ठाउँ
अब जब महाधिवेशन आयोजना गर्ने प्रक्रिया नै विवादास्पद छ, विधि सम्मत छैन र जबरजस्तीको जोड छ भनिसकेपछि अनि त्यो महाधिवेशनले के निकास दिन्छ, के निर्णय दिन्छ भनेर अपेक्षा गर्ने। त्यसकारण हामीले चाहिँ नि बरु बेस हुन्छ, हामी चाहिँ नि आफआफ्नो ढङ्गले चाहिँ नि अगाडि बढौँ भनिकन हामीले यो निर्णय गऱ्यौँ। यो निर्णयमा हामी पुग्यौँ र हामीले चाहिँ दल दर्ताको निम्ति निवेदन दियौँ र आज दल दर्ता चाहिँ भएको छ र अब यसको आधारमा हामी आफ्नो चाहिँ रचनात्मक क्रियाकलापहरू अगाडि लान्छौँ। सत्ता राजनीति त हामी सांसदहरूले संसदीय दलबाट विभाजन गरेको हुनाले सत्ता राजनीतिसँग त कुनै न कुनै रूपमा त प्रत्यक्ष परोक्ष त जोडी नै जान्छ होइन। तर सत्ता राजनीतिको कारण चाहिँ होइन यो विभाजनको। हाम्रो त सत्तामै छौँ नि हामी त। हाम्रो त वनमन्त्रीजी अहिले सरकारमा वनमन्त्री हुनुहुन्छ, उहाँले अगुवाई गरिराख्नु भएको छ यो चाहिँ नि विभाजनमा। भनिसकेपछि त हामीले त अब सत्तामै छौँ, त्यसको निम्ति अरू के राजनीति गर्नु पर्यो र सत्तामा जानका निम्ति राजनीति गर्नुपर्ने, हामी सत्तैमा छौँ।
होइन, तपाईँले
होइन, गठबन्धन फेरबदल गर्ने कुरै चाहिँ मिडियाको कुरा हो। मिडियामा मैले पढेर थाहा पाएको, त्यस्तो तथ्यगत कुरा केही छ भने यहाँहरूलाई नै जानकारी होला। गठबन्धन चाहिँ नि फेरफार गर्ने हिसाबबाट कोही लागेको छ, कुनै शक्ति लागेको छ, कोही व्यक्ति लागेको छ भन्ने कुराको तथ्यगत जानकारी मलाई छैन। त्यसकारण त्यो कुरासँग अहिलेलाई यो हाम्रो चाहिँ नि दल दर्तालाई जोड्न आवश्यक छैन।
उपेन्द्र विदेशमै हुँदाखेरि पार्टी चाहिँ
होइन, त्यो त त्यो यो संयोग हो, यो संयोग हो। कहिलेकाहीँ यस्तो संयोग हुन्छ है। अब के भन्छ, सिँगारी हराउने चित्त कराउने भए जस्तो हुने गर्छ। कहिलेकाहीँ घटनाहरू त्यस्तो हुन्छन्, त्यसै कारण यो उखान बनेको हो, सिँगारी हराउने चित्त कराउने। होइन, अब
अझै बाँकी छ जस्तो लाग्छ कि?
त्यो मनस्थितिमा नपुगेको भए त यो चाहिँ विभाजनै हुँदैन नि। त्यो मनस्थितिमा पुग्यौँ, पुग्नुपर्ने कारण मैले यहाँहरूलाई बताइसकेँ।
यो थियो जनता समाजवादी पार्टी नेपालबाट विभाजित भएर जनता समाजवादी पार्टी पुनर्गठन गर्नुपर्नेका कारणबारे प्रश्न पार्दै पारेको एउटा अशोक राईको प्रष्टीकरण। उनी भन्दै थिए, विगतदेखिकै तिक्तता, एकलकाटे प्रवृत्ति, अध्यक्षले पार्टीलाई पार्टी जसरी नचलाएका कारण र महाधिवेशनलाई औपचारिक एउटा फन्डाको रूपमा अगाडि बढाएर जसरी पार्टीमा एकलौटी राज गर्ने चलखेल गरिरहेका थिए त्यसलाई चिर्नका निम्ति गरिएको विद्रोह भन्दै नवगठित जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले जवाफ दिँदै थिए। आखिर आन्तरिक कलह, आन्तरिक विवादले मात्रै जसपा फुट्यो कि यसमा सत्ता राजनीति समेत जोडिएको छ? नेपाली राजनीतिमा अहिले यति बेला गहन छलफल भइरहेको छ। अन्य दलहरू समेत यो फुटको बाछिटा लाग्ने हो कि भन्ने चिन्ताले छलफलमा छन्, घनीभूत छलफलमा रहेका छन् र प्रारम्भिक रूपमा सत्ता जोगाउने र भत्काउने चलखेलबाटै यो पार्टी विभाजन भएको स्वयं विभाजित पार्टीका नेता अर्थात् जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले स्वीकार गरिसकेका छन्। एउटा समूहले आन्तरिक कारण देखाए पनि उपेन्द्र यादवले यसमा सत्ता राजनीति जोडिएको कुरालाई स्वीकार गरेको अवस्था छ। यो बाछिटा जनता समाजवादी पार्टी नेपाल विभाजनको भयले यति बेला नेकपा एकीकृत समाजवादीलाई समेत सताइरहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त आफ्नो नेतृत्वमा पार्टी विभाजित बनाउन खोजेको भन्ने चलेको हल्लालाई निराधार रहेको भन्दै प्रष्टीकरण समेत दिनुपर्ने अवस्था आएको छ। उनले प्रष्टीकरण दिएका छन् वक्तव्य नै निकालेर। आखिर नेकपा एकीकृत समाजवादी सत्ता पक्षमा रहँदै प्रतिपक्षी दलसँग मिलेर सत्ता भत्काउने भूमिकामा लागेको आरोप सही हो त? कि एकीकृत समाजवादी समाजवादी मोर्चालाई बलियो बनाउँदै वामपन्थीहरूको एउटा धारलाई बलियो बनाउँदै यो सरकारलाई चुनावसम्मै निरन्तर दिने पक्षमा छ? अब यति बेला नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
पार्टीको 81औं केन्द्रीय सचिवालयको बैठकले धेरै देशका समसामयिक राजनीतिक घटनाक्रम, पार्टीका आन्तरिक महाधिवेशन तयारी सम्बन्धी गतिविधि र विविध विषयमा व्यापक छलफल गरेको छ। यो छलफलमा सारांशमा केही निर्णयहरू गरिएको छ, म तपाईहरूलाई जानकारी गराउँछु। सर्वप्रथम आज विकसित भएका राजनीतिक घटनाक्रमहरू, समसामयिक परिस्थितिमा विकसित भएका घटनाक्रमहरूलाई पार्टीले गहिरोपूर्वक अध्ययन तथा विश्लेषण गरेको छ र यो परिस्थितिमा धेरै नै जिम्मेवारीपूर्वक आफ्ना कदमहरूलाई अगाडि बढाउने भन्ने हामीले निष्कर्ष निकालेका छौँ। आज हामी सरकारमा छौँ। सरकारमा हाम्रो निरन्तरता रहि नै रहनेछ। कतिपय व्यक्तिहरूले, संस्थाहरूले सार्वजनिक ठाउँमा जे चर्चा गरिएको छ, सरकार विषयमा पार्टीले कुनै निर्णय अन्यथा गरेको छैन र आगामी दिनमा निकट भविष्यमा सरकारको नीति तथा कार्यक्रम आउँदैछ र बजेटको तयारी अन्तिम अवस्थामा पुगेको छ। हाम्रो पार्टीको संसदीय दललाई नीति कार्यक्रममा, बजेटमा, यसको निर्माण प्रक्रियामा र संसदमा प्रभावकारी भूमिका खेल्नका निम्ति निर्देशन दिन्छ भनेर पार्टीले निर्णय गरेको छ। पार्टीले अर्को निर्णय गरेको छ, महाधिवेशन तयारीको अत्यन्त तीव्र गतिमा तयारी भइरहेको छ। यो तयारीसँग आवश्यक जोडिएका कामहरू प्रभावकारी ढङ्गले सम्पन्न गर्नका निम्ति सम्पूर्ण कमिटीहरूलाई पुनः पार्टीले आह्वान गरेको छ। यिनै विषयहरूलाई आज हामीले केन्द्रबिन्दुमा बसेर निर्णय गरेका छौँ। पार्टीमा आज सवाल जति उठेको छ चर्चा, यी सबै विषयहरूमा छलफल गरेका छौँ र पार्टी एक ढिक्का छ, यहाँ कतै कुनै वैमनस्यता छैन। सम्पूर्ण नेताहरू, सम्पूर्ण कार्यकर्ताहरू पार्टीको महाधिवेशन सम्पन्न गर्न तोकिएका जिम्मेवारीहरूमा देशव्यापी रूपमा लागिरहनु भएको छ, त्यसमा कुनै समस्या छैन भन्ने कुरामा पार्टी प्रष्ट छ। यस विषयमा हामीले छलफल गरेनौँ। नेपाली कङ्ग्रेस पार्टीले उसले लिएको निर्णय, उसको दलको निर्णय हामीले यसमा चर्चा गर्ने कुरा भएन। हामी जोडिने कुनै सन्दर्भ आयो भने त्यस बेला कुरा गर्नेछौँ।
यो थियो सत्ता भत्काउन भूमिका खेलेको आरोप लागेको नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाको पार्टी निर्णयबारेको धारणा। उनी भन्दै थिए, पार्टी एक ढिक्का छ, पार्टी सत्तामा छ, सरकारले गर्ने बजेट निर्माणका बजेटका आन्तरिक तयारीका प्रक्रियामा दल सहभागी छ र आफ्नो दलले सत्ता पक्षको रूपमा खेल्नुपर्ने भूमिकाबारे सांसदहरूलाई दिएका निर्देशनको बारेमा जानकारी गराउँदै थिए जगन्नाथ खतिवडा। यता सत्ताको खेल कुनै न कुनै रूपमा चलिरहेको छ। सत्ता पक्षीय दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी सत्ता जोगाउने खेलमा छन्। यहाँभित्र पनि आफ्ना स्वार्थ केन्द्रित गतिविधि बाक्लिएका छन्। अर्कोतर्फ सत्ता पक्षबाट प्रतिपक्षी भूमिकामा पुगेको नेपाली काङ्ग्रेस कसरी सत्तामा फर्किने भन्ने रणनीतिमा खरो रूपमा प्रस्तुत भइरहेको छ। यति बेला भने नेपाली काङ्ग्रेस सत्ता गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउन असफल साबित भइसकेपछि सत्ताको खेलमा नरहेको, एमालेसँग मिलेर सरकार बनाउने अवस्था पनि नरहेको, तत्कालीन समयमा काङ्ग्रेस सत्ताको खेलभन्दा बाहिर रहेको प्रतिक्रिया काङ्ग्रेस नेताहरूले जनाउन थालेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका रमेश लेखकले आखिर सत्ताको खेलबारे कस्तो प्रतिक्रिया दिए त? अबको क्रममा यो धारणा प्रस्तुत गर्छौँ, हेरौँ।
पहिलो कुरा त हामीले कुनै नयाँ समीकरण बनाउन खोज्यौँ भन्ने कुरा र अहिलेको समीकरणलाई भत्काउनका लागि हामी हतार गरिराखेका छौँ भन्ने कुरा होइन। राजनीतिमा वार्ता, संवाद, छलफल निरन्तर भइरहन्छन् र नेपाली काङ्ग्रेस देशकै सबभन्दा ठुलो पार्टी भएको नाताले सङ्घीय संसदमा मात्रै होइन सातवटै प्रदेशमा चाहिँ त ठुलो पार्टी भएको नाताले हामीले अरू पार्टीहरूसँग निरन्तर संवाद गर्ने, छलफल गर्ने कुरा त स्वाभाविक हो नि। तर हामी आजै चाहिँ त यो समीकरण भत्काउने, भोलि नै समीकरण भत्काउने भनेर हतारिएको होइन र त्यस्तो छैन। यसमा म एउटा कुरा प्रश्न गर्न चाहन्छु। अर्को कुरो एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ, यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ, यसरी बनाऊ, यो गरौँ भन्ने कुनै कुरा भएको छैन।
तर यहाँहरू जस्तै एउटा चाहिँ त यसो हेर्दाखेरि मैले पनि के देखिराखेको छु भने एउटा आम धारणा देखिन्छ। एउटा आम धारणा के देखिन्छ भने यो चाहिँ त्यो के भनेपछि एकदम समीकरणहरू बन्ने, फेरि भत्किने, फेरि बन्ने, फेरि भत्किने, अस्थायी खालका हुन थाले, सानसाना दलहरूलाई समेट्नुपर्ने, दलहरूका बिचमा कुरा नमिल्ने, यसले अस्थिरता ल्याएको हुनाले कमसेकम ठुल्ठुलो दल मिलेर चाहिँ त बनाउने हो कि सरकार बनाउने हो कि भन्ने एउटा आम धारणा बुझ्छु म। त्यो आम जनमानसमा, नागरिकमा जुन एउटा पर्सेप्सन छ, धारणा छ, त्यो काङ्ग्रेसभित्र पनि छ, त्यो एमालेभित्र पनि छ। त्यस कारण त्यसले चाहिँ त अब सरकारै बन्न थाले हो कि भन्ने रूपमा पनि कहिलेकाहीँ प्रकट हुने, अव्यक्त हुने हुन्छ। तर त्यसरी सरकारै बनाइहाल्ने तहसम्मको वार्ता संवाद भएको छैन। तर मेरो एउटा कुरा चाहिँ त्यो के छ भने मैले अस्ति केही दिन पहिला पनि बोलेको थिएँ, हेर्नु हामी चाहिँ त के भने कमसेकम ठुला राजनीतिक दलहरू मुलुकका आधारभूत केही विषयहरूमा हाम्रा बिचमा निरन्तर संवाद, छलफल, सहकार्य, सहमति हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले मुलुकमा शान्ति ल्याउँदा, शान्ति प्रक्रिया अगाडि बढाउँदा पनि हाम्रा बिचमा सहमतिले सम्भव भयो। संविधान बनाउँदा अन्तरिम संविधान पनि सहमतिले सम्भव भयो। अहिलेको जारी संविधान पनि सहमतिले सम्भव भयो। अहिले पनि मुलुकमा के यस्ता कुराहरू छन्, जस्तो उदाहरणका लागि भनौँ न, अब तपाईँको चाहिँ त संविधान जारी भएको 8 वर्ष भइसक्यो नि हो। संविधान आफैले पनि 10 वर्षमा रिभ्यू गर है भनेको छ केही विषयमा। जस्तो चाहिँ त आयोगहरू छ नि, आयोगका बारेमा संविधान आफैले के भन्यो भने अहिले यो आयोगहरू बनेका छन्, 10 वर्षपछि यी आयोगहरूको स्थिति के रहन्छ भन्ने बारेमा फेरि पुनरावलोकन गर्ने भन्ने खालले त 10 वर्षमा त संविधान आफैले पनि चाहिँ त एकचोटि हेर है, समीक्षा गर है भनिराखेका हुनाले 8 वर्ष संविधान जारी भइसक्यो। संविधानको अभ्यास गर्दाखेरि कतिपय राम्रा कुराहरू भएका छन्, केही चाहिँ त जटिलता पनि देखेका छन्, केही चुनौती पनि देखेका छन्। यसो समीक्षा गरेर ती जटिलता चुनौतीहरूको पहिचान गर्ने हो कि त कसले गर्ने त? त्यो त कमसेकम चाहिँ यो संविधान निर्माणकर्ता, यो संविधानलाई रक्षा गर्छौँ भनेका, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्छौँ भनेका दलहरूले संवाद गरेर गर्ने त होला नि। त यस्ता विषय भए, जस्तो चाहिँ त अन्तर्राष्ट्रिय सम्बन्धका विषय भए, सुशासनका विषय भए, के अरे ठुला योजनाहरू, आर्थिक चाहिँ त समृद्धिसँग जोडिएका चाहिँ त भौतिक पूर्वाधारका सवालहरू, विकासका सवालहरू होलान्। चारवटा कुरा भनेको छ हाम्रो संविधानले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धि, यी चारवटा त हाम्रा फन्डामेन्टल एजेन्डा हुन् नि। संविधानले यति कुरा गर है भनेर चारवटा तोक्या छ नि। त यस्ता विषयहरूमा हामीले चाहिँ त कमसेकम चाहिँ त निरन्तर संवाद गर्दा बिग्रिँदैन भन्छु, सरकारै बनाउनका लागि होइन। त्यसकारण चाहिँ त सरकार बनाउनु कुनै ठोस कुरा भएको छैन।
यो थियो नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको आधिकारिक धारणा। उनी भन्दै थिए काङ्ग्रेस तत्कालै सत्ता भत्काउने खेलमा छैन, अर्थात् विगतको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग यति बेला सत्ता पक्ष बनेको दलसँग मिलेर सत्ता बनाउने खेलमा पनि छैन, औपचारिक अनौपचारिक छलफल पनि भएको छैन। सत्ताको खेलमा काङ्ग्रेस लागि नसकेको बताइरहँदा यति बेला सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलिरहेको छ। सत्ता कसरी जोगाउने र भत्काउने खेल चलिरहेको छ। यता सत्ताको खेल चलिरहँदा, सत्ता बनाउने र भत्काउने खेल चलिरहँदा स्वदेशी मात्रै होइन विदेशी चलखेल समेत मिसिएको कोणबाट समेत बहस भइरहेको छ, चर्चा भइरहेको छ। जुन कुरालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले छताछुल्ल पारिसकेका छन्। नेपालका नेताहरू सत्ता बनाउन र भत्काउन चुनावमा गठबन्धन गर्न समेत विदेशीको इसारामा चल्छन् भन्ने पोल राजेन्द्र लिङ्गदेनले खोलिसकेका छन्। यही मेसोमा यति बेला चुच्चे नक्साको बहस फेरि नेपालमा छेडिएको छ। 100को नोटमा चुच्चे नक्सा प्रकाशित गर्ने सरकारको निर्णयपछि यति बेला नेपाल भारत बीचको विवादमा नयाँ कोणबाट एउटा विवाद देखिएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले आपत्ति नै जनाएका छन्। कूटनीतिक पहलमा द्विपक्षीय सहमतिका आधारमा अघि बढ्नुपर्नेमा नेपालले विगतमा पारित भएको चुच्चे नक्सा 100को नोटमा प्रकाशित गर्न लागेकोमा असन्तुष्टि भारतले प्रष्ट देखाइरहेको छ। आखिर नेपालले विगतमा सर्वदलीय सहमतिबाट सबैको साथ सहयोगबाट पारित गरेको राजनीतिक प्रशासनिक नक्सा कार्यान्वयनमा ल्याउन अर्थात् नोटमा छाप्दा बिग्रियो चाहिँ केमा? यतिबेला पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले विवाद बल्झाउने भन्दा पनि शान्तिपूर्ण अर्थात् शालीन कूटनीतिक पहलबाट यो विवादको समाधान गर्नुपर्ने सुझाव सरकारलाई दिएका छन्। अबको क्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
सही र गठलो भन्दा पनि यसो हल हुनुपर्छ, समष्टिगत ढङ्गले गर्नुपर्छ। यो अंश अंश गरेर यो हल हुँदैन, खालि अनावश्यक ढङ्गको चाहिँ बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको चाहिँ त्यो इपिजी अथवा नयाँ ढङ्गको इपिजी, त्यस्तो एउटा मेकानिजम मार्फत चाहिँ सीमा, खुला सम्बन्ध, पारवाहन सुविधा, अब हाम्रो चाहिँ आर्थिक चाहिँ सम्बन्ध, वाणिज्य सम्बन्धलाई चाहिँ एउटा समष्टिगत ढङ्गले नै हल गर्नुपर्छ, अंश अंश मात्रै हल गरेर हुन्छ जस्तो मलाई लाग्छ। यसले त अब एकाअर्काको तितो पोख्ने जस्तो मात्रै हुन्छ, समाधान त्यसले चाहिँ दिँदैन। त्यसैले चाहिँ अब हामीले चाहिँ कि त युद्ध लडेर सीमा समस्याको समाधान, कि त युद्ध लडेर समाधान हुन्छ, कि त कुटनीतिक तरिकाले चाहिँ हल हुन्छ। अब खालि चाहिँ तितो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन। त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अब हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम, जो इपिजी जस्तो मेकानिजम हो, त्यस्तो बनाएर र शान्त कुटनीतिक तरिकाले नै हामीले समाधान गर्नेतिर जानुपर्छ।
यो थियो चुच्चे नक्साको विवाद समाधानका निम्ति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दिएको सुझाव। उनी भन्दै थिए, एक अर्काको रिस पोख्ने अर्थात् आक्रोश अभिव्यक्ति गर्ने माध्यम होइन, शान्तिपूर्ण तरिकाले शान्त कूटनीतिबाट समस्याको समाधान गर्नुपर्छ। यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समेत चुच्चे नक्सा कार्यान्वयनको प्रक्रिया अगाडि बढेको र संविधान बमोजिम सरकार अघि बढ्ने, अरूले गर्ने आलोचना र उछितोलाई खासै मतलब नगरिने प्रतिक्रिया दिएका छन्। अबको क्रममा एमाले प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
पहिलो कुरा त लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हो, त्यो नेपालको भूमि हो भनेर हामीले नेपालको राजनीतिक म्यापमा समावेश गरिसकेका छौँ। त्यो समावेश गरेको विषय नेपालको संसदले एक मन एकताका साथ पारित गर्यो र संविधानको अङ्ग बनिसकेको छ। नेपालको संविधानको अङ्ग बनिसकेको हाम्रो भूभाग नेपाल सरकारले नोट प्रकाशन गर्दै गर्दा त्यसमा समावेश गर्छु भनेर भन्ने कुरालाई भारत सरकारले यसमा कुनै अब्जेक्सन गर्नुपर्ने कुरा रहेन। यो नेपालको आन्तरिक मामिला हो। नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ कसरी प्रयोग गर्छ भन्ने कुरा नेपालको निजी मामिला हो। नेपालको निजी मामिलामा यसरी बाहिरबाट यसो गर्न हुन्थ्यो हुँदैन थियो भनेर अब्जेक्सन गर्ने कुरा यो आफैमा यो मिलेको विषय होइन। छिमेकीले यस बारेमा आफैले गम्भीरताका साथ सोच्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो विषयमा उहाँहरूका आफ्ना भनाइहरू हुन सक्छन्। त्यस भूभागको विषयमा ऐतिहासिक तथ्य र प्रमाणहरूले, तथ्याङ्कहरूले त्यो भूभाग जुन नेपालको हामीले राजनीतिक म्यापमा समावेश गरिसकेका छौँ त्यो नेपालको हो भन्ने कुरा हामीले चाहिँ त्यसमा स्थापित हाम्रा तथ्यहरू छन्, प्रमाणहरू हामीसँग छन्। छलफलहरू गर्न सकिन्छ, छलफलका सारा ढोकाहरू बन्द गरेका छैनौँ, तर त्यो भूभाग नेपालको हो। नेपालले आफ्नो भूभागलाई आफ्नो निर्णय बमोजिम प्रयोग गर्न सक्छ। आफ्नो निर्णय बमोजिम उसले आन्तरिक आफ्नो निर्णयका आधारमा चाहिँ नोटमा होस् वा अन्य सबै कुराहरूमा जसले उसले चाहन्छ, हाम्रो आन्तरिक मामिला हो। उसले जुन प्रकारले प्रश्न गरिरहेको छ त्यो जायज कुरा होइन। नेपालको संविधान बमोजिमको जमिनलाई हाम्रो होइन भनेर कोही नेपालीले भन्न सक्छ? नेपालको संविधानले, नेपालको संसदले पारित गरेको एक मन एकताका साथ काहीँ कसैको अब्जेक्सन छैन। नेपालको संविधानको अङ्गका रूपमा स्थापित भएको विषयलाई, यो त संविधान बमोजिम गरेको कामलाई तिमीले यसो गर्न मिल्छ यसो गर्न मिल्दैन भनेर अरू कसैले आदेश निर्देशन फरमान जारी नेपाल सरकारलाई, नेपाल देशलाई, एउटा सार्वभौम देशलाई यस प्रकारले कसैले भन्ने कुरा त्यो शोभनीय हुन सक्दैन। त्यो भन्ने अधिकार कसैलाई रहँदैन। यो नेपालको आन्तरिक मामिला।
सुनिहाल्नुभयो नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति। उनी भन्दै थिए, संविधानको अंश बनेको नेपालको चुच्चे नक्सा नोटमा प्रयोग गर्ने अर्थात् सडकमा प्रयोग गर्ने यो नेपालको आन्तरिक मामिला हो।
सर्वदलीय सहमतिबाट, सबैको सहमतिबाट कार्यान्वयनमा आएको नक्सालाई नोटमा छाप्ने प्रक्रियामा कसैले हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहनु पर्दैन। छिमेकीले गर्ने आलोचना अर्थात् असन्तुष्टिलाई नेपालले आन्तरिक मामिलामा स्वीकार गर्दैन भन्ने जवाफ महेश बर्तौलाको थियो, नेकपा एमालेको थियो। यता चुच्चे नक्साकै नोटमा प्रकाशित गर्ने प्रक्रियाबारे सत्तारूढ दल एकीकृत समाजवादीले समेत सहमति जनाइरहेको छ। सरकारले अगाडि बढाएको प्रक्रियालाई जायज भनिरहेको छ। नेकपा एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवरले अभिव्यक्त गरेको विचार प्रस्तुत गर्छौँ अबको क्रममा, यो हेरौँ।
हाम्रो देशको नक्सा राखेको नोट छाप्नलाई अरू देशसँग सल्लाह गर्नुपर्ने, अरू संयन्त्र मार्फत काम गर्नुपर्ने, यो त विषय नै होइन नि। जे विषय आवश्यक छ त्यो विषय नै गर्ने हो। कुनै सीमा विवाद आएको हो र? त्यो सीमा विवाद त केही पनि आएको होइन। हामीले नेपालको सार्वभौम संसदले जुन छुटेको भाग थियो त्यो भाग मिसाएर हामीले सार्वभौम संसदबाट दुई तिहाईबाट पास गऱ्यौँ। त्यसलाई नै हामीले संविधान पनि संशोधन गऱ्यौँ र हाम्रो आफ्नो नक्सालाई आफ्नो नोटमा उल्लेख गर्नु मलाई लाग्छ कसैलाई सोधिरहनु पर्दैन होला। अरू अरू देशले पनि सोध्छन् कि बरु उहाँहरूलाई नै सोद्धा हुन्थ्यो कि बरु।
यो थियो नेकपा एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवरको प्रतिक्रिया। उनी भन्दै थिए, राजनीतिक र प्रशासनिक नक्साका रूपमा संविधानको अंश बनेको नक्सा कुनै पनि रूपमा प्रयोग गर्न पाउँछ, नेपालको आन्तरिक मामिला हो। नेपालले सर्वपक्षीय सहमतिबाट विभिन्न विगतका इतिहास प्रमाण तथ्यलाई केलाउँदै जारी गरेको नक्सा अनुसारको भूगोल प्रयोग गर्न पाउनुपर्छ, अर्थात् उपयोग गर्न पाउनुपर्छ। यो नक्सा नोटमा मात्रै होइन, आन्तरिक रूपमा नेपालले खोजी गरेर त्यहाँ बस्ती विकास गर्ने लगायतका गतिविधि समेत गर्न पाउँछ। किनकि नेपालको आन्तरिक मामिलामा, सार्वभौम सत्ता सम्पन्न देशको आन्तरिक मामिलामा विदेशीले व्यक्त गर्ने अर्थात् छिमेकीले व्यक्त गर्ने असन्तुष्टि पनि जायज हुनुपर्छ। बस समग्र दलहरू राष्ट्रियताको सवालमा एक ढिका हुने सङ्केत देखिएको छ, यसलाई भने सम्मान गर्नुपर्छ। अर्कोतर्फ राष्ट्रपति रामचन्द्र पौडेलले यति बेला झगडा गर्ने, राजनीतिक रूपमा स्वार्थको खेती गर्ने भन्दा पनि देशलाई आत्मनिर्भर बनाउन, स्वदेशी उत्पादनलाई बजारीकरण गर्दै जनतालाई सम्पन्न बनाउन, देशलाई सम्पन्न बनाउन भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। अब क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले दिएको सुझाव प्रस्तुत गर्छौँ, यो हेरौँ।
हाम्रो जस्तो मुलुकमा औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी छ। गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिएर यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीले हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसबाट प्राकृतिक स्रोतको उपयोग समावेशी र समानुपातिक सहभागितामा मात्र होइन, परम्परागत कृषिलाई औद्योगिक कृषिमा बदल्ने समेत सघाउ पुर्याउँछ। देशमा महिलाले सञ्चालन गरेका लघु घरेलु तथा साना उद्योगले ठूलो सङ्ख्यामा स्वरोजगारी सिर्जना गरेकाले यसको प्रवर्धनमा विशेष कार्यक्रम आवश्यक छ। महिला, युवा र उद्यमीका लागि सहुलियतपूर्ण कर्जाको अवस्थालाई प्रभावकारी बनाउनु खाँचो छ। त्यस्तै बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगका विषयलाई महत्त्व दिनुपर्ने आजको आवश्यकता हो। पुँजी पहुँचमा अहिले पनि घरेलु तथा साना उद्योगी मारमा परेकोले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याएर यो क्षेत्रको विकासमा सहयोग पुर्याउनु पर्नेछ भन्ने मलाई लाग्छ। देशमै उत्पादित वस्तुको प्रवर्धन गरी उद्योगहरूको विकास गर्न केन्द्र तथा प्रदेशमा निर्यात गृह खोल्ने व्यवस्थाका लागि आवश्यक संरचना र स्थान उपलब्ध गराउन बेलैमा ध्यान जानु आवश्यक छ।
राष्ट्रपति रामचन्द्र पौडेलले दिएको सुझाव समग्र देशका जनताको चाहना र भावना हो। देशलाई आत्मनिर्भर बनाउँदै पुँजी परिचालन सहज रूपमा अगाडि बढाउँदै व्यवसायीहरूलाई सहज तरिकाले व्यवसाय गर्ने वातावरणको खाँचो छ यहाँ। अनि आन्तरिक रूपमा देशलाई आत्मनिर्भर बनाउँदै उत्पादन बढाएर बजारीकरण गर्नुपर्ने खाँचो छ। बस नागरिकले सत्ता स्वार्थको राजनीतिक चलखेल भन्दा आत्मनिर्भर अर्थतन्त्र र सबल नेपालीको परिकल्पना गरिरहेका छन्। अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको सपना नै जनताको लक्ष्य छ। दल र नेताहरूको ध्यान सत्ता स्वार्थबाट देश र जनतालाई खुसी र सुखी बनाउने, सम्पन्न बनाउने, सबल बनाउनेतर्फ केन्द्रित होस्। बस सबैको चाहना यति हो। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।